नमस्कार, चुरो कुरोको चुरो बहसमा तपाईलाई हार्दिक स्वागत छ। आज अत्यन्तै खुसी पनि छु। चुरो कुरोको चुरो बहसमा त्यस्ता व्यक्तित्व हुनुहुन्छ जो सात समुद्र पारी हुनुहुन्छ, तर सधैँ उहाँ मसँगै भए जस्तै लाग्छ, मलाई गाइड गरे जस्तै लाग्छ। वरिष्ठ सञ्चारकर्मी, वरिष्ठ लोकगायक रामप्रसाद खनाल आजको चुरो कुरोको चुरो बहसमा हुनुहुन्छ। अमेरिकाबाट उहाँ आउँदै गर्दा नै मैले दाजुसँग समय मागेँ, दाजुले समय दिनुभयो। यस मानेमा नि म भाग्यमानी छु कि झन्डै 2.5 वर्ष अगाडि पनि उहाँ अमेरिकाबाट आउनुभयो र पहिलो अन्तर्वार्ता रेकर्ड गर्ने सौभाग्य मैले पाएँ। दाजुले गीत गाउँदै गर्दा नेपालमा बसेर सञ्चारकर्मीको भूमिका निर्वाह गर्दै गर्दा मैले उहाँलाई राम्रैसँग चिनेँ, तर उहाँले मलाई चिन्ने कुरो भएन। उहाँ अमेरिका गइसकेपछि फेसबुक मार्फत, सामाजिक सञ्जाल मार्फत उहाँले मेरा कार्यक्रमहरू हेरेपछि हामी जोडिन पुग्यौँ र उहाँले मलाई यति सिकाउनु भयो, यति अमेरिकाबाट चाहिँ तरिकाहरू उहाँले चाहिँ सिकाएर मलाई यो अवस्थामा आउनमा कतै न कतै वरिष्ठ गायक, वरिष्ठ सञ्चारकर्मी रामप्रसाद खनालको योगदान छ, जुन कुरा मैले सार्वजनिक गर्दा गौरव महसुस गर्छु। त्यस्तो व्यक्तित्व अमेरिकाबाट आइसकेपछि पहिलोपटक फेरि पनि चुरो कुरोलाई, चुरो बहसलाई मलाई समय दिनुभएको छ। यसमा दाजु रामप्रसाद खनालप्रति हार्दिक आभार, हार्दिक नमन व्यक्त गर्दछु।
धन्यवाद उमेश, यो तपाईँको महानता, अहिले जे जे बोल्नुभयो तपाईँको महानता हो, मैले त के नै गरेको छु र।
यस्ता व्यक्तित्व नेपालमा आउँदाखेरि कुराकानी गर्ने उहाँ गायक मात्रै पनि होइन, सञ्चारकर्मी मात्रै पनि होइन, एउटा समाजसेवी पनि हो र एउटा देशलाई माया गर्ने राष्ट्रवादी व्यक्तित्व पनि हो। अमेरिकामा बसेर पनि सञ्चारकर्मको काम छुटाउनु भएको छैन। नेपाल आइसकेपछि उहाँसँग कुराकानी गर्ने अवसरमा मैले कुनै कुरा पनि बाँकी नराखेर गर्ने रहर छ। हुन त समुद्रबाट कति पानी बोकेर लिन सक्छु एउटा लोटामा, त्यो कार्यक्रमका दौरान होला। यसअघि पनि उहाँसँग कुराकानी गर्ने अवसर पाएको थिएँ, तर त्यो बेलाभन्दा अहिले धेरै सहज भएको छ। त्यो पहिलो भेट थियो दाइसँग, डर कता कता, उहाँ एउटा सञ्चारकर्म गरिसकेको मान्छे, उमेरले पनि धेरै पाएको मान्छेसँग कुरा गर्दा मलाई गाह्रो थियो। अहिले उहाँसँग धेरै इन्टरेक्सन भइसक्यो र आत्मीयता बढ्यो र आज चाहिँ दाइसँग कुरा गर्न मलाई एकदम सजिलो सहज भएको छ।
आत्मीयता बढ्यो।
सबभन्दा पहिले म चुरो कुरोको चुरो बहसमा वरिष्ठ गायक, वरिष्ठ सञ्चारकर्मी रामप्रसाद खनाललाई स्वागत गर्छु। दाजु, यहाँलाई चुरो बहसमा हार्दिक स्वागत छ।
धेरै धेरै धन्यवाद।
अब दाजुसँग बसेर अनौपचारिक कुरा गर्दा पनि बडो आनन्द लाग्ने, क्यामेरामा झन् कुरै नगरौँ। यसअघि पनि दाजुसँग पहिलोपटक नेपालमा आएर पहिलो अन्तर्वार्ता नै मलाई दिँदा बडो खुसी लागेको थियो। आज पनि त्यो अन्तर्वार्ता चलिरहेछ।
हजुर,
यहाँको हालखबर के छ दाइ? मैले हालखबरबाटै सुरुवात गरेँ।
सबैभन्दा पहिला धेरै धेरै धन्यवाद तपाईँलाई र तपाईँको चुरो कुरो टिमलाई। 2.5 वर्ष अगाडि पनि तपाईँले मलाई पछ्याउनु भएको थियो अमेरिकादेखि नै, दाइ आउने बित्तिकै मैले इन्टरभ्यू लिनु पाउनुपर्छ भन्नुभएको थियो। तपाईँ सधैँ जित्नुहुन्छ र म तपाईँसँग हार्न चाहन्छु
होइन दाजु, यो हारे नभन्नु दाजु, दाजु माया गरे रूपमा बुझ्छु म।
होइन। र आज पनि तपाईँसँग अगाडि छु, अहिले भर्खर अमेरिकाबाट आएको छु, ठिकै छ, राम्रै छ।
भाउजू पनि आउनु भएको छ, बहिनी पनि आउनु भएको छ होइन?
बरु हो हजुर, बरु तपाईँलाई कस्तो छ, के छ चुरो कुरोको खबर?
एकदम ठिकठाक छ दाजु। दाजुले म बेलुका सुत्ने बेला प्राय फोन गर्नुहुन्थ्यो, बुझ्नुहुन्थ्यो। चुरो कुरोको कतिपय अन्तर्वार्ता त nepalmother.com राखेर दाजुले कति,
म त सार्वजनिक रूपमै सोध्छु फेरि, चुरो कुरो सुरुका दिनहरूमा तपाईँले चुरो कुरो भन्दा अगाडि जति पनि कार्यक्रम सञ्चालन गर्नुहुन्थ्यो, कस्तो राम्रो निखार आएको छ, कति राम्रो चाहिँ प्रस्तुति छ तपाईँको, त्यसका लागि धन्यवाद दिन चाहन्छु।
तर यसमा हजुरको ठुलो योगदान छ।
एउटा कुरा
यो धेरै मान्छेले मैले भन्नु पनि पर्छ। एउटा क्यामेराले खिचिन्थ्यो, म अरूको सञ्चार गृहमा काम गर्दा म देखिँदैन थिएँ। दाजुले भाइ तपाईँ देखिनुपर्छ, तपाईँको एक्सप्रेसन पनि हेर्न मन लाग्छ मान्छेहरूलाई, तपाईँ देखिनुपर्छ भन्दा मैले अर्को पनि क्यामेरा जो गरेर दुईवटा क्यामेरामा देखिन्छ। दाजुको यो ठुलो, यसमा चाहिँ दाजुको नै ठुलो टेवा हो है दाजु।
Thank you. त्योभन्दा पनि नेपाल टेलिभिजनले धेरै वर्ष जे मलाई सिकायो, त्यो सिकाएको अनुभव मैले जस्ट एउटा मित्रलाई एउटा आत्मीयताले
हजुर हजुर। अनि अर्को कुरा पनि म आज यहाँ सेयर गर्न चाहन्छु।
प्लिज,
यहाँले कार्यक्रम राम्रो छ भाइ, तपाईँले बनाउने थम्बनेलमा त्यो मान्छेहरूका जथाभावी टाउको काटेर नहाल्नुहोस् नेताहरूको, यसले तपाईँको स्तर राम्रो गर्दैन भन्दा मैले त्यही बेलादेखि अहिले चाहिँ अन्तर्वार्ता दिने र अन्तर्वार्ता लिने बाहेक अर्को फोटो हालेको छैन दाइ।
त्यही भएर तपाईँ आज मसँग हुनुहुन्छ।
दाइले यो पनि मलाई भन्नुभएको थियो।
म चाहिँ एउटा यस्तो स्वभावको मान्छे हुँ उमेश, आफ्नो भनेर माया गरेर विश्वास गरेर यो मान्छेले यो कुरा बुझ्छ, यो यसको लेभल यति छ भनेर म आफू बुझ्छु र आफूले मैले स्टडी गरेर तपाईँलाई जसरी मैले पढेको छु त्यो आधारमा म तपाईँलाई भन्ने हक राख्छु जस्तो लाग्छ।
एकदम दाइ, एकदम। मलाई त्यो
किन तपाईँले मायापूर्वक एउटा होइन एउटा सम्मानपूर्वक दाइ भन्नुहुन्छ, पत्रकारितामा म दाइ नै होला होइन, र त्योभन्दा पनि तपाईँ बुझ्ने भएको कारणले भन्दा नबुझ्नेलाई म भन्न सक्दिनँ, तर तपाईँहरू जस्तो अलिकति शिक्षित र बुझ्नेहरूलाई म चाहिँ यस्तो गर्दा राम्रो हुन्छ त्यो भन्ने ल्याकत चाहिँ राख्छु।
हो, एकदम एकदम। म फेरि सधैँभरि त्यो अपेक्षा राखेको हुन्छु दाजुबाट।
Thank you.
अनि अर्को कुरा, दाई अब गायक पनि हुनुहुन्छ, मैले त्यति बेला पनि भनेको थिएँ, मैले पनि कुनै बेला अलिअलि गीत गाउँथेँ है दाई भनेको थिएँ होइन।
हो हो,
त्यो गीतको राम्रो गाउन नसके पनि अलिअलि सेन्स राखे हुनाले अब दाईप्रति चाहिँ मेरो एउटा राष्ट्रवादी व्यक्तित्वको हिसाब, एउटा वरिष्ठ सञ्चारकर्मी जसलाई म एउटा आइडियल पनि मान्छु, अर्को गायक, यी तिनवटै कुराले तपाईँप्रति मेरो यति धेरै सम्मान छ कि दाई अब कुराकानीमै अरू कुरा गर्दै जाउँला।
thank you, thank you.
पहिला आउँदा अलिक व्यस्त हुनुहुन्थ्यो, पारिवारिक काममा यहाँको व्यस्तता थियो, धेरै व्यस्त हुनुहुन्थ्यो त्यो बेला पनि। अहिले चाहिँ यहाँको व्यस्तता कस्तो छ, कति बसाइ छ नेपालमा?
कस्तो हुँदो रहेछ भने हामी त लाउरे मान्छे के, बाहिर बसिन्छ नि, बाहिर बस्यो सर्टेन टाइमको लागि नेपाल आइया हुन्छ, त्यो बिचमा आफन्तहरू भेटघाट, साथीभाइ भेटघाट, यी तपाईँहरू जस्ता मित्रहरूसँग भेटघाट, कुराकानी, अनि आफ्ना व्यवहारिक कामहरू सधैँ एकदमै टाइट नै हुन्छ।
हजुर,
यो पटक त झन् म व्यस्त, पहिलाभन्दा पनि म अलिकति बढी व्यस्त छु र समय मिल्यो भने गीत गाउने चाहिँ एउटा चाहिँ अर्को नयाँ गीत गर्न खोजिरहेको छु, त्यो भयो भने तपाईँ नाच्न पनि आउनुहुन्छ बहिनीलाई लिएर।
पहिलाभन्दा पनि व्यस्त? एकदम, म आजै भनिदिइहालेँ, म दाजुको गीतमा नाच्छु। अनि के मौसम अनुसारको गीत होला, तिजकै गीत हो?
अब तिज नजिक आइरहेछ र मैले चाहिँ 2054 साल 55 सालतिर मैले नेपाल टेलिभिजनबाट पहिलो पटक श्रीमान र श्रीमतीको बिचमा तिजको दोहोरी गराएको थिएँ, नेपालको पहिलो रेकर्ड है।
त्योभन्दा अगाडि थिएन।
त्योभन्दा अगाडि तिजको दोहोरी कहिल्यै पनि भएको थिएन।
ए हजुर।
मैले त्यसलाई मौलिकपनमा ढालेर श्रीमान र श्रीमतीको पनि तिजको गीतलाई दोहोरी र त्योमा पनि सन्देशमूलक, श्रीमतीले माइत जान एकदम अनुनय विनय गर्छन् श्रीमानसँग, श्रीमानले तिमी माइत नगइदेऊ न होइन, यहाँ त हाम्रा पनि त चेलीबेटी आउँछन्, उनीहरू आउँदाखेरि नरमाइलो मान्लान् भन्छ। हुँदै हुँदै जाँदाखेरि के तिम्रै चेलीबेटी जस्तै होइन र म पनि भनेर श्रीमतीले भन्छन्। त्यो भन्दाखेरि श्रीमानले महसुस गर्छ र श्रीमानले ओके ल ठिक छ उसो भए जाऊ नि त, तर तिजमा माइत गए पनि पञ्चमीको अर्को दिन आऊ है भनेर चाहिँ उसले सम्झाउँछ। अनि यस्तै गरेर एउटा सन्देशमूलक श्रीमान र श्रीमतीको बिचमा तिजको बेलामा गाउँघर होइन, हामी त गाउँघरबाट उठेर आएका मान्छे, हामी त लोकका मान्छे, अनि हामीले त्यो लोकको चाहिँ ती चिजहरूलाई बटुलेर गीत बनाएको थियौँ। आज पनि त्यो गीत अहिले पनि तिजको बेला सधैँ त्यो चिज दर्शकहरूले सेयर गर्नुहुन्छ, हेर्नुहुन्छ, त्यो भाइरल छन् तिनी गीतहरू होइन, लोकप्रिय छन्, म भाइरल भन्दा पनि लोकप्रिय भन्न रुचाउँछु, छन्। र यो पटक पनि म त्यही प्रयास गर्दैछु।
तर नि दाइ, 27 वर्ष भएछ तपाईँले त्यो प्रयास गरेको।
हो हो,
कतिपय दर्शकलाई थाहा नहुन सक्छ, रामप्रसाद खनाल गायक र सञ्चारकर्मी हुँदाहुँदै उहाँको एउटा ठुलो योगदान छ आजको लोकसङ्गीत जुन हिसाबमा फैलिएको छ। रामप्रसाद दाजुले नेपाल टेलिभिजनबाट दोहोरीको कार्यक्रम जसरी सुरुवात गर्नुभएको थियो, नथाहा पाएको मान्छेको लागि युट्युबमा कतै गएर भेटेर खोजेर भेट्न सक्नुहुन्छ। त्यो जग नै आजको गीत सङ्गीतको जग हो। मैले यति चाहिँ भने दाइ।
Thank you,
र अब 27 वर्ष अगाडि यहाँले सुरुवात गरेको त्यो तिजको दोहोरी आज यहाँ र म कुराकानी गरिरहँदा मलाई भन्न कति पनि अप्ठ्यारो छैन।
please.
तपाईँहरूले त्यसरी जग बसाइदिनु भयो। आज बिस्ताराले पोल्यो, बिहेपछि दिन्न म, अब यस्ता यस्ता शब्द राखेर अरेली काँडेली च्वासै च्वासै। हेर्नुहोस् त तिजको गीतको विकृति। तपाईँले त्यसरी बालेको दियो, आज त्यो दियोको अवस्था के छ? हुन तपाईँहरू पनि देश छोडेर जानुभयो भन्ने आरोप खेप्नुहुन्छ। त्यो फर्केर हेर्नु, त्यो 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 यहाँले सुरुवात गरेको तिजको माहौल फर्केर हेर्दा र आज यहाँले देख्दा चाहिँ के लाग्छ दाइ?
उमेश चाहिँ तपाईँले एकदमै राम्रो पोइन्टमा ल्याउनु भयो मलाई। मैले जहिले गीत लेखेँ, जहिले सङ्गीत गरेँ, जहिले गाएँ, म एउटा लोकको गायक भएर लोक गायक भएको हो। लोकको चाहिँ दोहोरी गाउने भए हुनाले लोक दोहोरी गायक भएको हो। र हामीले कहिल्यै पनि मेरा कति तपाईँ जति अब सबै चिज हाम्रा पुराना पुराना प्रपर्टीहरू सबै युट्युबमा छैनन्। रेडियो नेपालमा पहिला रेकर्ड गरेका, नेपाल टेलिभिजनमा रेकर्ड गरेका सबै चिजहरू युट्युबमा छैनन्, किनभने युट्युब आएको त धेरै पछाडि हो अघि। र युट्युबमा म प्रवेश गरेको 2006देखि, सन् 2006देखि मात्रै 2005मा जस्तो लाग्छ मलाई युट्युबको स्थापना भएको, 6देखि म चाहिँ प्रवेश गरेको छु।
हजुर
त्योभन्दा अगाडिको रेडियो नेपालमा हामीले रेकर्ड गरेका, नेपाल टेलिभिजनमा रेकर्ड गरेका त त्यो रेडियो नेपालकै प्रपर्टी हुन्थ्यो, टेलिभिजनकै प्रपर्टी हुन्थ्यो, हाम्रो प्रपर्टी हुँदैन थियो र हामीले त्यसको कपी पनि पाउने व्यवस्था थिएन।
हजुर,
जे टेलिभिजनबाट बज्थे बज्थे, रेडियोबाट जे बज्थ्यो बज्थ्यो। हामीले सधैँ के गर्यौँ भने आफ्नो मौलिकपन खोज्यौँ, चाहे तिजको गीतमा होस्, चाहे देउसी भैलोमा होस्, चाहे लोकगीतमा होस्, चाहे दोहोरी गीतमा होस्, हामीले सधैँ लोकलाई हेऱ्यौँ। लोक भनेको दर्शकहरू, जनताहरू, होइन, श्रोताहरू।
लोक हो।
त्यो लोकको भावना बुझेर गीत लेख्यौँ, गायौँ, त्यही अनुसार प्रस्तुत गऱ्यौँ, त्यही अनुसार हामीले हावभावसहित हामीले चाहिँ भिडियो बनायौँ, जे गऱ्यौँ त्यसरी गऱ्यौँ। अहिले तपाईँले भने जस्तै अहिले त तीज यति विकृत बनाए भाइ बहिनीहरूले, दुःख साथ भन्नुपर्छ, त्यो बिस्ताराले पोलेको अर्थ, अनि त्यो तपाईँले भने जस्तै चाहिँ होइन, बिहे अघि दिनमा के के जस्ता अब यी र यस्ता धेरै।
बिहे अघि दिनमा के हो के हो।
अहिले दुःख साथ भन्नुपर्छ, मैले दर्शक र श्रोताहरूसँग पनि मैले पहिल्यै माफी माग्छु, यो दर्शक श्रोताहरूको पनि कमजोरी हो। हाम्रा गाउने भाइ बहिनीहरूको, लेख्ने गीतकारहरूको, त्यो शब्द लेखन गर्नेवालाहरूको, म्युजिक गर्नेवालाहरूको गल्ती त भयो भयो, यो दर्शकको पनि गल्ती किन हो भने यस्ता गलत चिज पनि हेरेर भाइरल बनाइदिने, लोकप्रिय बनाइदिने, दर्शकले पनि त अलिकति त फिल्टर गरिदिनु पर्यो नि।
तर यो पटक दर्शक पनि अलिकति चेतनशील हुनुभयो जस्तो लाग्छ, किनभने सधैँभरि ट्रेन्डिङमा छिर्ने तीजका गीतहरू, यस्ता विकृति बोकेका गीतहरू यो पटक खासै छिरेनन् दाइ। ट्रेन्डिङमा अलिकति राम्रै तरिकाले गाएका, अलिकति राम्रै शब्द भएको, अलिकति राम्रो सन्देश दिने गीत मात्रै युट्युबका ट्रेन्डिङमा छन्। ती गीत बहिष्कृत जस्तै देखिया छन् कि
बहिष्कृत गरिदिनु पर्यो, अझै पुगेको छैन। जस्तै म यसरी उदाहरण दिन्छु, रामप्रसाद खनालले कुनै नराम्रो गीत गाउँछ भने, चाहे लोकगीत गाओस्, चाहे तिजको गीत गाओस्, चाहे दोहोरी गाओस्, जे गाओस्, नराम्रो गाउँछ भने, नपच्ने गीत गाउँछ भने, नपच्ने गीत लेख्छ भने, नपच्ने प्रस्तुति दिन्छ भने रामप्रसाद खनाललाई बाइकट गरिदिनुहोस् न। त्यो हो कि मेरो भनाइ। जो कसैले राम्रो चिजलाई लिने, नराम्रो चिजलाई बहिष्कृत, त्यो गराइदिनुहोस् त। गाउनेले पनि सोच्नु पर्यो, लेख्नेले पनि सोच्नु पर्यो। अहिले अलिकति पोहोर परार भन्दा अलिकति चाहिँ प्रेसर चाहिँ भएको छ, तैपनि पुगेको छैन।
युट्युबमा हेर्ने दर्शकले त अलिकति हो हो, तर प्रेसर भयो, पोहोर परार भन्दा झन् फोहोरी शब्दहरू चाहिँ प्रवेश गरे,
आए अझै अझै आइरहेको देखिरहेको छु मैले।
दृश्यहरू फोहोरी आए।
हो
जस्तो नि दाइ, तीजको गीतमा हुनु पर्थ्यो के, तीजको गीतले दिनु पर्थ्यो के? यो तीजको गीत आज हामी तीज नजिकै गर्दा र यहाँ एकजना वरिष्ठ लोक गायकको हिसाबले कुराकानी गर्दैछौँ, यो सौभाग्य पनि पाएको छु मैले। यो तीजको गीत हुनुपर्ने र दिनुपर्ने सन्देश के थियो? यो गीत समयअनुसार परिमार्जित हुने, हिजो सासू र बुहारीका दुःख वेदना, बुहारीले घर के अरे लोग्नेबाट पाएको दुःख, सासूबाट पाएको, नन्दहरूबाट पाएको कुरालाई माइतीमा गएर बिलौना गरेको भाव चाहिँ हिजो बुझिन्थ्यो। आज पनि त्यही छ र अलिकति परिमार्जित र अलिकति समयअनुसार परिवर्तन हुन्छ कि हुँदैन दाइ?
समय अनुसार हो, एकदम तपाईँले राम्रो पोइन्टमा ल्याउनु भयो। फेरि पनि समय अनुसार अलिकति परिवर्तन हुनैपर्छ। जस्तै पहिला के थियो भने सासू र बुहारीका झगडाहरू आउँथे, श्रीमानले चाहिँ माइत जान नदिएका कुराहरू आउँथे, नन्दहरूले चाहिँ भाउजूलाई चाहिँ होइन दुःख दिएका कुराहरू आउँथे, अनि त्यसपछि यस्ता यस्ता कुराहरू आउँथे, अनि घटनाक्रमका गीतलाई तीजका गीत बनाइन्थ्यो त्यो बेला।
हो, त्यो गीत मार्फत आउँथे, नन्दहरूले पेलेका दुःख दिएका।
तर अहिले बिस्तारै बिस्तारै अलिकति समयअनुसार परिष्कृत त हुनैपर्छ र परिष्कृत हुँदाखेरि पनि हामीले ती गीतहरूलाई कसरी सन्देशमूलक बनाउने, त्यसबाट कसरी मान्छेलाई चाहिँ एजुकेसन दिने, कसरी राम्रो बनाउने, कसरी मनोरञ्जनात्मक बनाउने। मनोरञ्जनात्मक पनि छाडा गाएर छाडा नाचेर अङ्ग प्रदर्शन गरेर मात्रै मनोरञ्जन हुँदैन नि, राम्रो चिज गर। चट्ट मैले एउटा राम्रो चाहिँ टुक्का दिएँ तपाईँलाई, त्यही टुक्काले पनि आहा क्या दियो है भन्ने हुनुपर्छ नि। त्यो हो, त्यो मौलिक चिजहरूको अहिले कमी हुँदै गइरहेको छ र चाहिँ कोठे गीतहरूको एकदमै हाबी छ। तीजका गीतमा मात्रै होइन, लोकगीत, दोहोरी गीत जता पनि। र तपाईँलाई नढाँटी भन्नुपर्छ, हामीले सुरु गरेको लोकगीत र दोहोरी गीतको अभियान, तीजका गीतहरूको अभियान, देउसी भैलोका अभियान, आफ्ना कल्चर, आफ्ना चाहिँ वास्तविक ती सांस्कृतिक सम्पत्तिहरूको जुन अभियान, त्यसलाई संरक्षणको अभियान, विकासको अभियान अहिले विकास त भयो, तर विकास सँगसँगै यसरी विकृतिमा लैयो कि राम्रै गाउने भाइ बहिनीहरूले पनि त्यो छाडा गीत किन गाउन तयार हुन्छन् उनीहरू?
अब त्यो बिस्ताराले पोल्यो भन्ने गाउने गायिका त उहाँको त कुनै खोट लाउने ठाउँ थिएन नि।
मैले कसैको नाम लिएर
संयोगले उहाँ मेरै जिल्लाको हुनुहुन्छ, संयोगले उहाँ मेरै जिल्लाको, हामी सँगै पटक पटक दोहोरी गएका छौँ कि जिल्लामा हुँदा।
राइट मैले कसैलाई नाम लिएर फलानो ढिस्कानो म यो भन्न चाहदिनँ।
मैले
मेरा सबै प्रिय भाइ बहिनीहरू हुनुहुन्छ उहाँहरू, म सबैलाई त्यत्तिकै माया गर्छु, त्यत्तिकै चाहिँ उहाँहरूको कलाको म सम्मान गर्छु। तर त्यो भन्दै गर्दा म यति मात्रै भन्छु कि जसले त्यस्ता छाडा गीतहरू लेख्नुहुन्छ, छाडा गीतहरू गाउनुहुन्छ, त्यस्ता छाडा गीतहरूमा सङ्गीत भर्नुहुन्छ, त्यस्ता छाडा गीतको भिडियो बनाएर चाहिँ यो चाहिँ भनौँ न विकृति ल्याउने काम गर्नुहुन्छ, त्यो एक किसिमको अपराध हो, एक किसिमको पाप हो, होइन?
त्यो कलाकारिता होइन,
त्यो कलाकारिता होइन। कलाकारितामा कला देखाउने हो, चर्ती कला देखाउने होइन। हामीले त कला देखाउने हो, कलालाई प्रस्तुत गर्ने हो, चर्ती कला देखाउने होइन, होइन?
गाई जात्रा होइन त्यो।
गाई जात्रा होइन त्यो। गाई जात्रामा गाई जात्रा चल्छ, होइन? यहाँ पनि हाम्रो त नेपालमा त कुन बेला के कस्ता गीत गाउने भन्ने पनि छ। ल गाई जात्रै गर्न छ भने गाई जात्रा बेला चाहिँ अलिकति थोरै जाऊ न, it's okay. Pop गीतमा अलिकति सीमा नाग न, सुहाउँछ। ऱ्यापमा अलिकति थोरै गयो, त्यसलाई मान्छेले स्वाभाविकले। तर लोकगीत, दोहोरी गीत, तिजको गीत, देउसी भैलो, हाम्रा यस्ता जुन छ नि देउडा गीत, यी गीतहरूमा हाम्रा संस्कृतिहरूमा हामीले यस्तो गर्न थाल्यौँ भने त के हुन्छ? त्यस कारणले मैले अहिले यो तपाईँको कार्यक्रम हेरिरहेका सम्पूर्ण कलाकार भाइ बहिनीहरूलाई पनि, मेरा सहयात्रीहरूलाई पनि, मभन्दा सिनियर पनि कसैले त्यस्तो गाउनु भएको छ भने मेरा सिनियरहरूलाई पनि सबैलाई बिन्ती छ, कृपया भाइरल हुनका लागि, भाइरल is nothing, लोकप्रिय हुने हामीले प्रयास गर्ने हो, लोकको प्रिय हुन सिक्ने हो।
तर
भ्युज कति जान्छ don't care, तर आफ्नो धर्म नछोड्नुहोस्। आफ्नो आमा बाउसँग तपाईँले गाएको गीत सँगै बसेर हेर्न सुन्न सक्नुहुन्छ?
बसेर
तपाईँ आफ्नो श्रीमानसँग, श्रीमान श्रीमती छोराछोरी बसेर तपाईँले आफूले गाएको हेर्न सक्नुहुन्छ भने it's okay.
हेर्न सक्नु
तपाईँको परिवार, तपाईँको दिदीबहिनीसँग बसेर, तपाईँका दाजुभाइसँग बसेर, परिवार बसेर हेर्न मिल्ने त्यो एउटा हाम्रो अनुशासन, हाम्रो पनि त दायरा छ नि, हाम्रो पनि त एउटा सीमा छ नि। अनुशासनको सीमा हुँदैन, के गाउने के नगाउने, हगि? के तपाईँ हामीलाई हाम्रो बुवा आमाहरूले जन्म दिँदाखेरि हामी त्यत्तिकै जन्मिया त होइन नि। बुवा र आमाको संसर्ग नभइकन त बच्चा जन्मिँदैन नि। तर कहिल्यै देखाएर बच्चा जन्माइन्छ र त्यो प्रोसेस अगाडि बढाइन्छ र
अब त त्यही मात्रै बाँकी छ उहाँ हेर्न।
त्यही मात्रै बाँकी छ। अब त्यो चाहिँ यस्तो गलत काम यो कसैले पनि गर्नु, मैले पनि गर्नु हुँदैन, अरू कसैले पनि गर्नु हुँदैन र ती भाइ बहिनीहरूले पनि नगरून्। मेरो चाहिँ एकदम विनम्र अनुरोध छ। मैले कसैलाई गाली गर्न चाहदिनँ, तर त्यहाँभन्दा ठुलो पाप केही पनि होइन।
तर तपाईँ अमेरिकामा बस्नुहुन्छ, अमेरिकामा बसे पनि मलाई लाग्छ रामप्रसाद खनाल दाजुको मन नेपालमा छ। नेपालको गीत सङ्गीतका बारेमा, कलाकारिताका बारेमा पटक पटक स्ट्याटस लेखेर कन्ट्रोभर्सीमा आउनु भएको छ। केही कलाकारहरूका बारेमा यहाँले प्रश्न उठाउँदा यहाँमाथि पनि आक्रमण भएको छ नि त लेख मार्फत।
हो, मैले त हो।
अब नाम म लिन चाहेन, दर्शकहरूले बुझिहाल्नुहुन्छ। यहाँमाथि पनि लुकी लुकी आफूले हेर्नुहुन्छ होला, हामीमाथि चाहिँ यसो कुरा गर्नुहुन्छ भनेर आरोप वर्षा गरेको पनि यहाँलाई थाहा छ होइन?
अब यस्तो छ, त्यसमा चाहिँ एउटा कुरा के हुन्छ भने जब दर्शक र श्रोताहरूले यस्तो भयो उस्तो भयो भनेपछि त के रहेछ भन्नु त नहेरिकन त कमेन्ट गर्नु त सकिँदैन त्यस अर्थमा। तर कहिले रामप्रसाद खनालले लेखेका गीतमा, सङ्गीत गरेका गीतमा, गाएका गीतमा कहीँ कतै कुनै दिन तपाईँले विकृतिपूर्ण कुराहरू भेट्नुभयो भने मलाई भन्नुहोस्, त्यो दिन मैले जे सजाय पनि म भोग्न तयार हुन्छु। र मैले औँला चाहिँ किन उठाउने हिम्मत राख्छु भने यो लोकगीत सङ्गीत, यी तिजका गीतहरू आफ्नो मौलिकपन जोगाउनका लागि, यो अभियानलाई यहाँ ल्याउनका लागि मैले पनि कम पसिना बगाएको छैन, कम रगत सिन्चेको छैन। त्यस कारणले आफ्नो हक जस्तो पनि लाग्छ कि।
तपाईँले धेरै गायक गायिकाहरू पनि जन्माउनु भयो। तपाईँले सञ्चालन गरेका दोहोरीले भनौँ अथवा तपाईँहरूले गाउने तरिकाबाट तपाईँभन्दा पछि आएका तपाईँका भाइ बहिनीहरू धेरै हुनुहुन्छ। मेरो लागि त अब सहकर्मी हुनुहोला, कोही चाहिँ समकालीन पनि हुनुहोला उमेरले। यहाँले त धेरै योगदान पनि पुर्याउनु भएको छ। अघि यहाँले एउटा कुरा गर्नुभयो, 2054 सालमा लोग्ने स्वास्नी श्रीमान श्रीमतीको दोहोरी सुरुवात गर्यो भनेर तिजको है।
श्रीमान श्रीमतीको बिचमा
कतिपय मान्छेले चाहिँ यो पनि एउटा विकृति भन्न थाले क्या, यो त पुरुषले गाउने नै होइन, तिज भनेको त नारीको चाड हो, महिलाहरूले गाउने चाड हो, यो पुरुषहरूले गाएपछि एउटा विकृति थप्यो।
यसमा
पुरुषहरूले किन गाएको? पुरुषहरूले गाएपछि पुरुष र महिलासँगै नाच्नुपर्ने भयो, त्यसपछि भिडियो बन्न थाले, अर्को विकृति थप्यो। पुरुषले जब गीत गाउन थाले तिजका, त्यसपछि विकृति सुरु भयो भने अब यहाँले अघि भन्नुभयो, अब यसको श्रेय यहाँले लिनुभएको थियो, अब विकृतिको श्रेय यहाँले दिए भने के गर्ने त्यति बेला?
विकृति सुरु भयो भन्ने भनाइ। ओके उमेश, तपाईँ रोल्पाको मान्छे, म गुल्मीको मान्छे, तपाईँलाई थाहा छ, मलाई थाहा छ। हामीले जान्ने भएदेखि, म बच्चा हुँदादेखि, जुन बेलादेखि म 2-3 वर्षको उमेरदेखि नाच्न अलिअलि थालेँ, अनि 4-5 वर्षको उमेरदेखि जब मैले गीत गाउन थालेँ, हामी अहिले पनि तिजको डाँडामा, गुल्मीमा अथवा हाम्रो पश्चिम नेपालका धेरै जिल्लाहरूमा पुरुषले मादल बजाइदिने, गीत छोपिदिने, ताली मारिदिने, सँगसँगै नाच्दिने, हो पिङ मचाइदिने, सँगसँगै घुमेर नाच्दिने छ कि छैन ल भन्नुहोस् त?
पिङ पिङ मचाइदिने छ छ छ छ।
रोल्पामा पनि त्यो छ, गुल्मीमा पनि त्यो छ, त्यहाँ मात्रै होइन, पश्चिम नेपालको अधिकांश जिल्लामा छ, मध्य पश्चिमाञ्चलमा पनि छ हगि।
हजुर,
त्यसै गरेर यही काठे एरिया, काठे एरिया भनेको काठमाडौँ भ्याली वरिपरिका जिल्लाहरूको एरियामा पनि छ, पूर्वमा पनि नभएको होइन। तीज चाहिँ महिलाहरूको पर्व हो, महिलाहरूलाई नै हामीले प्रायोरिटीमा चाहिँ राख्नुपर्छ। तर यसको अर्थ पुरुषले गाउनै हुन्न, त्यहाँ प्रस्तुत हुनै हुन्न, देखिनै हुन्न भन्ने चाहिँ भनाइ म चाहिँ राख्दिनँ। म त सानो, म जान्ने भएदेखि नै मैले त्यो दुइटै पक्ष सँगै गाएको, सँगै ताली मारेको होइन, नाचेको। हाम्रो त एक्लै नाच्ने भन्ने कमै हुन्छ गोल्मीमा, दुइटै के दुइटै चाहिँ केटा र केटी भएर मजाले चाहिँ नाच्ने चलन हुन्थ्यो सुरुदेखि नै। त्यस कारणले महिलाहरूले मात्रै गाउनुपर्छ, महिलाहरू मात्रै नाच्नुपर्छ, पुरुषै आउन हुन्न भन्ने चाहिँ भनाइ म त्यो मान्यता म राख्दिनँ। तर पुरुषहरूले कति भूमिका कति त त्यसले सन्देश दिने के, हामीले दिने सन्देश हो। त्यो गीतले मनोरञ्जन त दिन्छौँ, तर मनोरञ्जन सँगसँगै हामीले दिने जुन सन्देश हुन्छ त्यो सन्देशमा पनि पुरुषहरूको प्रस्तुतिको पनि महत्त्व चाहिँ त्यहाँ झल्किनुपर्छ। म त्यो मान्यता राख्छु।
अब ठ्याक्क झल्काम न त एकपटक लालुमै त यहाँको साह्रै हिट गीत, म पनि कति नाचेँ नाचेँ तिजको लालुमै गीत हो भने त त्यस्तो हुनुपर्छ क्या, कति मजा छ त्यहाँ, शब्द कति मजा छ, त्यो भिडियो हेर्दा कति आनन्द आउँछ। कयौँ पटक दर खाँदा म आफै पनि श्रीमतीसँग त्यो गीतमा नाचेको छु। जस्तो यहाँले भनिसक्नुभयो यो पुरुष र महिला दुवैले गाउने गीत हो, तिजको केही फरक पर्दैन, हाम्रो पश्चिम नेपालतिर चलन छ। अघि सुरुमै भन्यौँ यो एउटा छोरीले बिहे भएर गइसकेपछि भोगेको पीडा माइतीमा आएर गाउने अथवा भदौरे खोलो ठुलो होला, खोलो तर्न नसक्ला, तीज
माइतीले नै नआएका वेदना,
वेदनाको पोको हो चेलीको। अब आज चाहिँ के हो त दाइ? आज त त्यो वेदनाको पोको त छँदै छैन दाइ।
वेदनाको पोको छैन, विकृतिको पोको छ। विकृतिको पोको छ।
आज चाहिँ कहाँ पुग्यो त हेर्नुहोस् त स्थिति। अब गाउनुपर्ने के थियो आज पनि? आज त श्रीमान विदेशमा छ, श्रीमती मात्रै घरमा छ प्रायः जसो।
हो, राइट Right right.
त्यसपछि सासू बुहारीबाट बढी पीडित छ आज, बुहारी चाहिँ सासूबाट पीडित हुने समाज त कम भइसक्यो। अब नन्दहरूबाट बुहारी पीडित हुने अवस्था पनि म खासै देख्दिनँ आज, होइन? अब भदौरे भेलले छेक्ने पनि अवस्था छैन, पुल बनिसके, गाडी चलिसके, मोटरसाइकल स्कुटी चल्छन्।
छैन, पुलहरू बनिसके, बाटा बनिसके।
के हो त दाइ आज गाउनु पर्ने? अब अलिकति यसमा त अलिकति परिवर्तन त होला नि।
अब यस्तो छ, परिवर्तन पक्कै हुन्छ। जस्तो अहिले नै भन्नुहोस्, यो देशको 1/3 जनसङ्ख्या देशभन्दा बाहिर छ।
हजुर, बाहिर छ,
कति पीडाको गीत बन्छ विदेशमा बस्ने नेपालीहरूको त्यो पीडा, त्यही पीडालाई घटनाक्रम बनाएर तीजको गीत गाउनुहोस्, कति समसामयिक हुन्छ। एक, दुई, छोराछोरी युवा शक्ति सबै जनशक्ति बाहिर छ, घरमा जानुहोस्, पहाडमा मात्रै होइन, तराईमा मात्रै होइन, सहरमा जहाँ त्यहीँ सबै रित्तो भइसक्यो, बुढाबुढी मात्रै।
गाउँ रित्तो भइसक्यो,
त्यो बाबुआमाले, हजुरबा हजुरआमाले भोगेको पीडाको विषयमा गीत बनाउनुहोस्, त्यो हो आजको परिवर्तित गीत।
गीत
नेताहरूले जनतालाई कसरी बेकुफ बनाइरहेछन्, कसरी छलिरहेका छन्, कसरी चिट गरिरहेछन्, कसरी बेकुफ बनाइरहेका छन्, हामी कसरी बेकुफ बनिरहेका छौँ, देश के भइरहेछ, यो हो परिवर्तित तीज। घटनाक्रम, तीजको बेला त घटनाक्रमका गीत पनि हुन्छ नि। जस्तो कुनै ठुलो दुर्घटना भयो, ओहो जाँदै थियो त्यो बस चाहिँ त्यस्तो भएर चाहिँ दुईवटा बस त्यहाँ गऱ्यो, त्यही दुईवटा बसको त्यो घटनाक्रमको पनि तीजको गीत हुनसक्छ। प्लेन खस्यो त्यो पनि गीत हुनसक्छ। तीजमा त त्यही होइन र, जे चलेको छ त्यो वर्षभरिको चिजलाई ल्याएर पोख्ने र मनोरञ्जन अब होइन पोख्ने, त्यसबाट सन्देश पनि दिने, लिने पनि होइन, महसुस पनि गर्ने र मनोरञ्जन गरेर नाच्ने पनि।
छँदैछ त होइन त, तर यता कसैको ध्यान छैन,
त्यो त छँदैछ, त्यता कसैको ध्यान छैन। अहिले कसरी हुन्छ अङ्ग प्रदर्शन, कसरी हुन्छ भाइरल भन्नु छ मान्छेलाई, कसरी इज्जतको सवाल छैन।
इज्जतको सवाल छैन।
त्यो नाच्ने गाउने ती बहिनीहरूले किन याद गर्दैनन्? उनका पनि त बाबुआमा होलान्, हजुरबा हजुरआमा होलान्। कुन चाहिँ बाबुआमाले, तपाईँ पनि त बाबु भइसक्नु भएको छ, म पनि बाबु भइसकेका मान्छे हुँ, कुन चाहिँ बाबुआमाले आफ्नो छोरी नाङ्गिएको हेर्न चाहन्छ?
कुन चाहिँ बाबुआमाले आफ्नो छोरो विकृतपूर्ण भएर त्यो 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 वज्र स्वाँठ भएर चाहिँ त्यो ट्यापे भएर चाहिँ प्रस्तुत भएको हेर्न चाहन्छ।
अनि त्यो पहिरन हेर्नुहोस् त, तिजमा त साडी चोलो लगाएको जस्तो लाग्छ हामीलाई त, आज हेर्नुहोस् त
त्यो पहिरन हो नि, हेर्नुहोस् त। अनि यो सारी चोलोको विषयमा है, गुन्यो चोली भनौँ, सारी चोली भनौँ, अथवा हाम्रो जुन नेपाली जस्तै नराम्रो महिलाले पनि त्यो गुन्यो चोलीमा यति राम्रो देखिन्छ।
साडी चोलो
मलाई त नेपाली पोसाक भन्नुहुन्छ भने यति मनपर्छ नि नेपाली पोसाक हाम्रो जुन छ, महिलाहरूलाई त यति सुट गर्छ नि, त्यो यति राम्रो देखिन्छ त्यो होइन, सारी ब्लाउजमा भनौँ अथवा गुन्यो चोली भनौँ अथवा अहिले जुन चलिरहेका छन् हो कति राम्रो देखिन्छ।
जे होस् महिलाले लाउनु पर्ने जुन पोसाक छ।
तर अहिले कहाँ चिज गर्दा अङ्ग प्रदर्शन बढी देखिन्छ, त्यो डाइरेक्टरले त्यतै डिरेक्सन गरेको छ होइन, अनि त्यो गाउनेले आफूलाई मतलबै गरेको छैन, मैले के गाइरहेको छु, के देखाइरहेको छु, के भइरहेछ, यसले कता चाहिँ समाजलाई डोर्याउँछ, मतलबै छैन। हामी त अहिले त अन्धाधुन्द एउटा अन्धेरी नगर हिँड्दैछ, अब केही उ नै छैन।
अब नि जस्तो रामप्रसाद खनालको परिचय नेपालको लोकदोहोरीलाई यो ठाउँमा ल्याउने, यो काहीँ चुक्या पनि छैन, कसैले होइन भनेर भन्न पनि सक्दैन। तपाईँले गाउँदा दोहोरी गीत थियो, आज फोहोरी गीत भइसक्यो अरे हो।
म मान्छु त्यो कुरा चाहिँ म मान्छु। जस्तै अहिले पनि अब मैले नै फर्स्ट टेक दिएका, मैले नै स्क्रिनमा ल्याएका, मैले नै उत्पादन गरेका थुप्रै उत्पादनहरू मेरा भाइ बहिनीहरू अहिले चाहिँ फुलेको फलेको देख्छु, खुसी लाग्छ उनीहरूले प्रगति गरेको। जस्तै कृष्ण कणेल भाइको कुरा गर्नुहोस्, पहिलो टेक नै हामीले हाम्रो लोकदोहोरीबाट कृष्णजीले पहिलो टेक लिनुभएको थियो। त्यसै गरेर अहिले चलेका जति पनि राष्ट्रिय स्तरका लोकगायक लोकगायिकाहरू, जस्तो अहिले मैले देश छोडेपछि पछिल्लो समय जन्मेका पछिल्ला यी भाइ बहिनीहरू भन्दा रिता बहिनी पनि हो, उनी पनि हामीसँगै हाम्रै लोकदोहोरीमा मलाई लाग्छ पहिलो पटक टेक चाहिँ सायद रितालाई हाम्रै कार्यक्रमले नै पहिलो टेक दिया हो, हामीले नै दिया हो र रिताले त्यो महसुस गर्छन्।
राष्ट्रिय लोकदोहोरी प्रतिष्ठानको अध्यक्ष नै रिता,
पशुपति भाइहरू भयो, हो नेतृत्वमै हुनुहुन्छ, राम्रो गरिरहनु भएको छ रिता बहिनीले।
उहाँ त आज नेतृत्वमै हुनुहुन्छ नि।
पशुपति भाइहरूदेखि लिएर जति पनि अहिले चलेका जति पनि लोकगीत दोहोरी गीत गाउने कलाकारहरू छन्, धेरै कलाकारहरूलाई टेलिभिजनको स्क्रिनमा पहिलो टेक दिएको चाहिँ हो र उहाँहरूले त्यो कुरालाई चाहिँ महसुस पनि गर्नुहुन्छ। अब केहीले भुले जस्तो पनि गर्नुहोला।
तर तपाईँसँगै त्यो पनि गयो भन्छन् कि फोहोरी गीत पो आयो भन्छन् कि यहाँ त।
मलाई दुःख लाग्छ, दोहोरी दोहोरी जस्तो हुनु पर्थ्यो, फोहोरी हुन थालेको छ, हुने नहुने ऱ्याप हो म हेरेँ
अब र्याप हानेर तपाईँले हेर्नु भने दोहोरीमा र्याप छिरायो, दोहोरीमा र्याप छिराउने हो। झलकमान गन्धर्वले के भन्नु होला, लोकबहादुर छेत्रीले माथिबाट त्यो देखेर के भन्नु होला, हेर्नुहोस् त।
एकदमै सही कुरा गर्नुभयो। अनि अब झलकमान दाई र लोकबहादुर छेत्रीहरूको कुरा मात्रै होइन, हाम्रा ती स्वर्गीय भएर गइसक्नुभएका सम्माननीय धर्मराज थापाहरूको मात्रै कुरा होइन, जीवित रहेकालाई हामीलाई पनि लाज लाग्छ कि कहिलेकाहीँ यस्तो पनि हुन्छ।
धर्मराज थापा दोहोरीमा र्याप
दोहोरीमा ऱ्याप, दोहोरी त पुरै फोहोरी पनि नभनौँ, जस्तै अब इन्द्रेणीमै कृष्णले अलिकति राम्रै पनि ल्याइरहनु भएको छ विभिन्न ठाउँबाट खोजेर।
राम्रो गाउने पनि छन् नि।
त्यस्तै अरू दोहोरी कार्यक्रम चलाउने अहिले विभिन्न कार्यक्रम बनाउने भाइ बहिनीहरू हुनुहुन्छ, कमल विकेदेखि लिएर विभिन्न चाहिँ भाइ बहिनीहरू, उहाँले केही केही राम्रा पनि ल्याउनु भएको छ, प्रयास गरिरहनु भएको छ। तर आम रूपमा दोहोरी फोहोरी भएको छ, यो फोहोरी हुनु हुँदैन र यसलाई तुरुन्त रोक्नुपर्ने जरुरी छ। गाउनेले अनि त्यो हेर्ने सुन्ने सबैले अब फिल्टर गर्न थाल्नुपर्छ र चाहिँ यो नराम्रो कुरालाई रोक्नुपर्छ।
यसको जिम्मा को हो त? राष्ट्रिय लोकदोहोरी प्रतिष्ठान अथवा गीत सङ्गीतका सङ्घ संस्थाहरू, कसले नियमन गर्ने यो?
अब लोकदोहोरी प्रतिष्ठान अब नियमन गर्ने निकाय बनाउने चाहिँ सरकारले हो होइन। अब यो चाहिँ
उहाँहरू गृहमन्त्री कहाँ जानुभएको थियो, यसअघिका रवि लामिछाने गृहमन्त्री हुँदा रिता थापा, बद्री पङ्गेनीहरू जानुभएको थियो, त्यहाँबाट नियमन गर्ने हो कि अब कहाँबाट युट्युबमा हालिदिन्छ, के गर्छ?
हो यस्तो छ, सरकारले नै हो नियमन गर्ने त, सरकारी निकायबाटै एउटा चाहिँ आधिकारिक रूपमा एउटा चाहिँ यो गीत सङ्गीत सम्बन्धी अब एउटा चाहिँ निकाय त चाहिएकै छ, त्यो गभर्मेन्टले नै बनाउनु पर्छ। अब के हुन्छ भने सङ्घ संस्थाले सबै कुरा ल एन्ड अर्डरलाई सङ्घ संस्थाले डिरेक्ट गर्न मिल्दैन, तैपनि एउटा सीमा ननाग आफ्ना सदस्यहरूलाई अहिले रिता थापा सहितको टोलीले जुन प्रयास गरिरहेछ, राष्ट्रिय दोहोरी गीत लोकदोहोरी प्रतिष्ठानले जे ए यस्तो यस्तो चाहिँ यो भएन भनेर पहिला सचेत गराउने, भएन भने चाहिँ सदस्यहरूबाट निलम्बन गर्ने, कारवाही गर्ने जुन गरिरहेछ, उहाँहरूले आफ्नो संस्थागत प्रयास गर्नुभएको छ, सराहनीय छ।
तर त्यसले पनि घट्या चाहिँ छैन है फेरि।
अलिकति डर त भएको छ, अलिकति त भएको छ, तैपनि फेरि आइगयो।
त्यो तिजमा त फेरि आइगयो त हेर्नु।
अब रिता, तपाईँले सुनिरहनु भएको छ है बहिनी उमेशजीको प्रश्न। मलाई के कुरामा चाहिँ गर्व छ भने रिता आइसकेपछि राष्ट्रिय लोकदोहोरी प्रतिष्ठानले एउटा चाहिँ अलिकति बाटो लिइरहेछ। त्योभन्दा अगाडि पुरुषोत्तम नेउपाने लगायतका अरू अरू नेतृत्वमा रहँदा मेरो चन्द्र भाइ, होइन, बद्री भाइ, अनि अब त्यसै गरेर अरूले पनि जति प्रयास त आफ्नो ठाउँबाट हुँदै हुँदै आएको छ र अहिले पछिल्लो पटक रिताले अझै बढी अगाडि आएर एग्रेसिभ भएर गरेकोमा मैले त बारम्बार रितालाई भन्छु, मैले एकदमै साथ दिइरहेको छु र उनले पनि बारम्बार एउटा बहिनीको हिसाबले, दाजु बहिनीको हिसाबले हाम्रो चाहिँ कुराकानी पनि भइरहन्छ।
बद्री पङ्ग्याल जस यहाँको साथ छ।
र मैले चाहिँ तपाईँकै कार्यक्रम मार्फत पनि राष्ट्रिय लोकदोहोरी प्रतिष्ठान र राष्ट्रिय लोक सञ्चारकर्मी हाम्रो चन्द्रमणि भट्टराई भाइ हुनुहुन्छ त्यसको अध्यक्ष, उहाँहरूले गरेका चन्द्रमणि गौतम, अनि उहाँहरूको संस्थाहरूले गरेको काममा मैले सधैँ साथ दिएको छु, दिन्छु।
चन्द्रमणि गौतम।
राम्रा कामका लागि जसले गर्छ Ramprasad Khanal will be there.
तर एउटा लोक सञ्चारकर्मी नेपाल अथवा राष्ट्रिय लोकदोहोरी प्रतिष्ठान प्रयास त गर्नुभएको छ, उहाँहरूलाई कति अधिकार छ कि तिमीहरूले गाएको गीत बहिष्कार गर्छौ, तिमीहरूले यो गीत नगाऊ, यो भन्न चाहिँ उहाँहरूलाई त्यो उहाँहरूको विधि विधानले दिन्छ कि दिँदैन?
त्यही त यस्तो हुन्छ, कानुनी अधिकार चाहिँ कुनै पनि सङ्घ संस्थालाई हुँदैन, गभर्मेन्टलाई मात्रै हुन्छ। गभर्मेन्टको एथोरिटीले मात्रै कानुनलाई चाहिँ त्यसलाई परिपालन गराउने हो। त्यही भएर रिताहरू गृहमन्त्रीसँग अथवा विभिन्न संस्कृति मन्त्रीसँग गएर ज्ञापन पत्र दिएको त्यसैका लागि हो। त्यो त गर्ने प्रयास, प्रेसर त दिनै पर्छ, गर्ने बाटो त त्यही हो। संस्थाले आफैले ल एन्ड अर्डरलाई चाहिँ कन्ट्रोल गर्न चाहिँ मिल्दैन, मतलब यो यसो गर्नुपर्छ यसो गरेन भने भन्न चाहिँ मिल्दैन, तर त्यो निकाय चाहिँ नियमन गर्ने त गभर्मेन्टकै निकायले गर्नुपर्छ। तैपनि यो प्रयास हो, यसलाई सकारात्मक रूपमा हेरौँ, राम्रो होस्, अझै प्रभावकारी होस्, अनुशासित भइदिउन् गाउने नाच्ने सबै कलाकारहरू अनुशासित भइदिउन्, कसैलाई कारवाही गर्नुपर्ने अवस्था नआओस्, कसैका बहिष्कार गर्नुपर्ने अवस्था नआओस्, सबैले आहा भन्न पाइयोस्।
अब सेल्फ आफै कन्ट्रोल भएपछि राम्रो।
आफैले महसुस गरेर हामी त लोकका कलाकार हौँ, हामीले त लोकप्रिय हुने गीत गाउनुपर्छ, नाच्नुपर्छ भन्ने महसुस गरेर हाम्रो कला देखाउने हो, चर्तीकला देखाउने होइन भन्ने त्यो महसुस गरेर गरियो भने त्यो नियम कानुनतिर पुग्नै पर्दैन।
अब दाजु अमेरिकाबाट आउनु भएको छ, पक्कै पनि यहाँले तिजको कोसेली नयाँ पक्कै दिनुहुनेछ, अघि सुरुवातमा भन्नुभएको छ।
हजुर,
कस्तो गीत आउनेछ यहाँको? अब गीत हामी प्रतीक्षामा छौँ क्या। यस्ता नराम्रा गीतहरूको भिडमा, यस्ता विकृति बोकेका गीतहरूको भिडमा वरिष्ठ कलाकार रामप्रसाद खनालको तीज गीत कस्तो आउनेछ?
मैले फेरि एकचोटि दर्शक र श्रोताहरूलाई पुराना दिन सम्झाउने प्रयास गर्नेछु गीत मार्फत, त्यो आफ्नो मौलिकपनलाई सम्झाउने प्रयास गर्नेछु, देशभरिका भाकाहरूलाई सम्झाउने प्रयास गर्नेछु र एउटा चाहिँ मौलिकपन दिने प्रयास गर्नेछु। बाँकी गीतबाटै गर्नुपर्छ।
गायिका चाहिँ को हुनुहुनेछ?
अहिलेसम्मको पनि फाइनल गरेको छैन, म भर्खर अमेरिकाबाट आएको छु, अझै तयारी छैन। अब
जस हामी चाँडै सुन्न पाउँछौँ, अहिले त प्रविधिको यो दुनियाँ छ। अनि
मैले चाहिँ के भने स्टुडियोमा रेकर्ड गरेर गर्दैन, यो पटक म एउटा फरक गर्दैछु, लाइभ सबै कलाकार राख्यो, म आफू बस्छु, बजाउने गर्ने जे हुन्छ ठ्याक्कै हो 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 हो, जसरी तिजको बेला तिजको नाच्ने डाँडोमा गएर जसरी गाउने बजाउने सबै सँगसँगै ताली मार्ने नाच्ने हुन्छ, म त्यही,
लाइभ त्यही दोहोरीको खिच्नुहुन्थ्यो नि यहाँले ठाउँ ठाउँमा गएर। त्यहाँ म त पक्कै आउन पाउने भइसकेको छु, अघि नै सुरुमै भनिसक्नु भएको छ।
तपाईँ मात्र होइन बहिनी पनि आउनुहुन्छ।
ल, हामी पुरै खिचेर त्यो देखाउनु पनि पाउँछौँ नि होइन?
हस्, पाइन्छ पाइन्छ पाइन्छ, कपिराइट नहानौँला,
पाइन्छ। कपिराइट त हान्नुहुन्न। यहाँले बेला बेलामा अमेरिकाबाट फेसबुकमा बनाएर राखेको भिडियो त म युट्युबमा हाल्छु, यहाँलाई सोधे पनि हुँदैन है त्यसमा।
हाल्नुहोस् हाल्नुहोस्, तपाईँलाई सर्वाधिकार।
भनेपछि दाजुको त्यो गजबको गीत हामी यो सबै विकृति बिर्साउने गीत चाहिँ चाँडै सुन्न पाउँछौँ।
चाँडै म प्रयास गर्दैछु।